Hallo und herzlich willkommen Zuschauer und Zuschauerinnen zu unserem YouTube-Kanal Royal Academy. हामीले लास्ट च्याप्टरमा चाहिँ sich vorstellen भन्ने टपिक चाहिँ कभर गरिसकेका छौँ र आजको यस टपिकमा चाहिँ हामीले A1 को एकदमै इम्पोर्टेन्ट सब्जेक्ट म्याटर जुन छ हाम्रो Frage stellen, जुनभित्र पर्छ हाम्रो W-Frage अनि Ja-Nein Frage। त्यसमध्ये आज हामीले हेर्दैछौँ W-Frage। अनि यो ग्रामरको चाहिँ इम्पोर्टेन्स के छ भन्दाखेरि चाहिँ हजुरले आफ्नो बारेमा इन्ट्रोड्युस त गर्न सिक्नुभयो, तर अब हामीलाई क्वेसन्सहरू पनि त बनाउन सिक्नु पऱ्यो नि त, regarding our surrounding, regarding our interest, regarding our subject matter, होइन? हामीलाई चाहिँ त्यो एउटा क्रिएटिभ नलेज चाहिँ यो टपिकले दिनेछ है त। ढिलो नगरिकन हामी सुरु गर्दैछौँ Frage stellen, W-Frage। Okay, W-Frageको reference चाहिँ मैले हाम्रो इङ्ग्लिसमा रहेको ग्रामर WH क्वेसनसँग दिन चाहन्छु, किनभने यहाँ एउटै कुरा हो, W-Frage भन्नु र WH question भन्नु उही हो। WH क्वेसनमा के हुन्थ्यो त होइन, हाम्रो विभिन्न डब्लुबाट आउने वर्डहरू हुन्थ्यो, त्यसबाट हामीले सेन्टेन्स बनाउँथ्यौँ। त्यसै गरी जर्मनमा चाहिँ W-Frage, W-Frageभित्र के के पर्छ त हामीले यहाँ लेखौँ। फर्स्टमा was, was भनेको चाहिँ यहाँ what हो। सेकेन्डमा warum, warum भनेको चाहिँ यहाँ which हो। थर्डमा where, where भनेको चाहिँ यहाँ who हो। फोरमा we, we भनेको चाहिँ यहाँ how हो। फाइभमा चाहिँ हाम्रो welche, welche भनेको चाहिँ यहाँ which हो। सिक्समा छ हाम्रो wo, wo भनेको चाहिँ यहाँ where हो। सेभेनमा चाहिँ छ हाम्रो woher, woher भनेको चाहिँ from where हो। यति नै हाम्रो A1 को लागि इनफ हुनेछ W-Frage बनाउन। ल एकचोटि रिपिट गरौँ, was, warum, where, wie, welche, wo und woher। ल हामीलाई त यो थाहा भइसक्यो, अब गर्ने के त, अब बनाउने हामीले सेन्टेन्स। ल सुरुको यो हाम्रो फर्स्ट स्ट्रक्चरको फर्स्ट पार्ट चाहिँ यहाँ कम्प्लिट हुन्छ है। त्यसपछि चाहिँ हामीले यस्तो प्लस गर्छौँ, प्लस गरिसकेपछि हामीले यहाँ राख्छौँ सेकेन्ड पोजिसनमा भर्ब। हेर्नु है, यहाँ चाहिँ मैले ओभरअलको कुरा गरेको छु, एउटा एक्सेप्सन छ वेल्समा होइन, वेल्सको एक्सेप्सन हामीले हेर्छौँ पछि, नत्र भने अरूको लागि चाहिँ भर्ब हुन्छ। त्यसपछि हाम्रो आउँछ थर्ड पोजिसनमा सब्जेक्ट आउँछ, सब्जेक्ट आइसकेपछि हाम्रो लास्ट पोजिसनमा के आउँछ त, अब्जेक्ट आउँछ। यो नै छ हाम्रो एउटा standard question making in German language, एकदमै क्लियर छ। W plus verb plus subject plus object, यो चाहिँ हाम्रो क्वेसन बनाउने स्ट्रक्चर चाहिँ यो हो। ओके, सो एउटा हामीले बाइस्पिल हेरौँ यहाँ। यसको चाहिँ तपाईँले स्क्रिनसट पनि लिन मिल्यो, हजुरले आफ्नो नोट कपी यहाँ नोट डाउन पनि गर्न मिल्यो है त। ल एउटा बाइस्पिल हेरौँ हामीले। बाइस्पिलको लागि चाहिँ मैले यहाँ was लेखेँ है त सुरुमा। Was essen Sie, was essen Sie am Morgen? What are you eating on morning? तिमीले बिहान चाहिँ के खायौ? यो चाहिँ एउटा स्ट्यान्डर्ड क्वेसन हो। ल नेक्स्ट यसै यही स्ट्रक्चरमा फलो गरौँ। Warum छ हामीसँग, warum, warum gehen Sie zur Schule। हेर्नु है, यहाँ मैले स्ट्रक्चर के हालेँ, सुरुमा मैले डब्लु हालेँ, त्यसपछि मैले के हालेँ, भर्ब हालेँ, त्यसपछि मैले सब्जेक्ट हालेँ, अनि zur Schule भनेको चाहिँ यहाँ अब्जेक्ट हो। ठिक छ। नेक्स्ट हेरौँ वोसँग।
Wo ist mein Handy? Where is my mobile? यो चाहिँ मेरो क्वेसन हो। हेर्नु है यहाँ डब्लु। अब यो ist भनेको भर्ब हो। ist कहाँबाट आयो त? जाइनबाट आयो हैन, जाइनबाट। बिन, बेस्ट, ist। हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजमा is am are हुन्छ नि, is am are, त्यही नै हामीले जर्मनमा यहाँ फलो गर्छौँ है त। डब्लु आयो, भर्ब आयो, यहाँ के आयो त? ए माइन, माइन भनेको सब्जेक्ट आयो, ह्यान्डी भनेको चाहिँ मेरो यहाँ अब्जेक्ट आयो। हो, यही नै थियो हाम्रो फ्रागस्टेलेन। फ्रागस्टेलेन त हामीले गऱ्यौँ, तर यसको एन्सर पनि त दिनु पऱ्यो नि त। अब एन्सर दिनलाई चाहिँ सजिलो छ, मैले चाहिँ एउटा एरो बनाएको छु एन्सरको लागि। एन्सरको पनि एउटा स्ट्रक्चर छ, एकदमै युनिभर्सल, एकदमै basic. Subject plus verb plus object, bus. Subject plus verb plus object, यही स्ट्रक्चर राख्नुहुन्छ भने चाहिँ हरेक क्वेसनको एन्सर तपाईँले दिन सक्नुहुन्छ मोस्ट अफ the केसेसमा है त। ल यही स्ट्रक्चर राखेर एउटा एन्सर दिउँ है त। Was essen Sie am Morgen? Ich esse Milch mit Brot am Morgen. ल हेर्नु है यहाँ सब्जेक्ट, भर्ब, Milch mit Brot भनेको चाहिँ यहाँ, अनि am Morgen भनेको चाहिँ अब्जेक्ट। ए नेक्स्ट हेरौँ, Warum gehen Sie zur Schule? यसको एन्सर दिँदाखेरि चाहिँ ich gehe zur Schule। अब हेर्नु यहाँ यो चाहिँ warum भन्ने क्वेसन हो। वाइ भनिसकेपछि हामीले के युज गर्नु पर्छ त? Because. Because भनेर चाहिँ हामीले अलि अलि एडभान्स जानु पर्दाखेरि चाहिँ ich gehe zur Schule weil ich in der Schule studieren muss। यो चाहिँ अलिकति एडभान्स छ है, यो चाहिँ अलिक बिगिनर फ्रेन्डली नहोला यहाँ एन्सर, तर ए वानको हाफ वे थ्रुमा पुग्नुहुन्छ भने चाहिँ बुझ्नुहुन्छ। Because I have to study in my school, that is why I go to school है त। नेक्स्ट छ हाम्रो wo ist mein Handy? Mein Handy ist neben dem Tisch. मेरो मोबाइल चाहिँ कहाँ छ त? टेबलको साइडमा छ। यहाँ मैले के हालेँ? वेक्जेल प्रिपोजिसन हालेँ है। वेक्जेल प्रिपोजिसन हामीले धेरै पछि पढ्छौँ, तर तपाईँलाई एन्सर दिनको लागि चाहिँ मैले यसरी युज गरेँ। अब चाहिँ हाम्रो इम्पोर्टेन्ट जुन चाहिँ हाम्रो वेल छ, यसको बारेमा हामीले चर्चा गर्छौँ है त नेक्स्ट पेजमा। अब चाहिँ हामीले हेर्छौँ विचको एक्सेप्सन। हेर्नु है, Welche Gemüse kaufen Sie gern? Which vegetable do you like to buy? Do you like to buy? यो चाहिँ मेरो क्वेसन छ। हेर्नु यो क्वेसनले चाहिँ त्यो हाम्रो प्रिभियस स्ट्रक्चरलाई चाहिँ अलिक फलो गर्दैन। यहाँ डब्लु छ, त्यसपछि यहाँ के आइसक्यो त? अब्जेक्ट आयो। डब्लु पछि अब्जेक्ट आयो, त्यसपछि यहाँ के आयो? भर्ब आयो, त्यसपछि यहाँ के आयो? सब्जेक्ट आयो, अनि यो त हाम्रो लास्टको एडजेक्टिभ हो, बुझ्नुहुन्छ। डब्लु पछि अब्जेक्ट आयो हेर्नु है, ध्यान दिनु। अब यसको एन्सर चाहिँ कस्तो हुन्छ त? एन्सरमा चाहिँ हामीले केही गर्नु पर्दैन, simply subject plus verb plus object, universal हाम्रो स्ट्रक्चरले नै यसलाई डिल गर्छ। जस्तै बाइस्पेलको रूपमा ich kaufe gern Kartoffeln. I like to buy potatoes. यो नि मिल्यो। होइन तपाईँले आलु किन्दैन, मैले चिकन किन्छु भन्दा पनि पाइयो। Hähnchen, ich kaufe gern Hähnchen, यसरी। ल यो नै थियो हाम्रो वेल्सेसको बाइस्पिल। अब चाहिँ हामीले यसो समग्रमा हेर्नुपर्दा हामीले के हेऱ्यौँ त भन्दाखेरि वे फ्रागको सातवटा डब्लुलाई हामीले हेऱ्यौँ। त्यसपछि हामीले स्ट्रक्चरको कुरा हेऱ्यौँ, यहाँ verb plus subject plus object होइन। त्यसपछि हामीले एन्सर दिने यहाँ चाहिँ आन्टवर्डको हामीले यहाँ कुरा गऱ्यौँ। अब चाहिँ यहाँ तपाईँलाई डाउट के आउन सक्छ भन्दाखेरि अब्जेक्टको डाउट आउन सक्छ। मिनिङ हामीसँग टन्नै छ, अथाह छ मिनिङ, सबै घोकेर पनि साध्यै लाउन्न, that is not possible, that is not natural. यो सिचुएसनमा तपाईँले के गर्नु मिल्छ त भन्दाखेरि म तपाईँलाई एउटा गोल्डन टिप्स दिन्छु। यहाँ तपाईँले अब्जेक्ट, हामीलाई थाहा यहाँ अब्जेक्ट आउँछ, प्लस यहाँ भर्ब आउँछ, प्लस यहाँ सब्जेक्ट आउँछ, प्लस यहाँ डब्लु आउँछ। डब्लु पछि भर्ब आउँछ, त्यसपछि सब्जेक्ट आउँछ अनि अब्जेक्ट आउँछ होइन। तपाईँले चाहिँ एउटा टेबल बनाउनु, टेबलमा चाहिँ यो सेक्सनमा अब्जेक्ट छ नि, जस्तै टे, काफे, गेट्राङ्क अनि मिल्स, क्युस, यसरी चाहिँ अब्जेक्ट राख्नु। सब्जेक्टमा चाहिँ एस राख्नु, डु राख्नु, एयर राख्नु, इयर राख्नु होइन, वियर राख्नु। त्यसपछि भर्बमा चाहिँ कतै काउफेन राख्नु, कतै टीलाई किन्नु, कतै कफीलाई ट्रिङ्केन गर्नु होइन, कतै चाहिँ गेट्राङ्कलाई चाहिँ तपाईँले आइन काउफेन गर्नु। त्यसपछि चाहिँ मिल्सलाई तपाईँले let's say मिल्सलाई तपाईँले के गर्नुहुन्छ, लाइहेन गर्नु, बरो गर्नु होइन, so on and so forth. डब्लुमा चाहिँ तपाईँले के हाल्नु मिल्यो, त्यही वास, वेयर, वारुम अनि when, one, one पनि हुन्छ है, म चाहिँ एउटा छुट्याएर रहेछु। 8 नम्बरमा तपाईँले वान भनेर चाहिँ एक्स्ट्रा थप्न मिल्यो। हेर्नु यसरी वान, वास, वेयर, we भनेर चाहिँ तपाईँले यसरी टेबल बनाउनु फर्स्टमा, अनि चाहिँ तपाईँले सेन्टेन्स फर्मेसनलाई ध्यान दिनु। ल एउटा बाइस्पिल मैले यहाँ गर्छु, चुम बाइस्पिल। जस्तै वी भनेको how, we, अब हेर्नु है, वी पछि के आउँछ, भर्ब हाल्नु पऱ्यो। We kaufe ich den Tee. हेर्नु, how do I buy the tea, how do I buy the tea, यो चाहिँ मेरो क्वेसन हो। एन्सर दिएर पऱ्यो भने चाहिँ मैले के गर्छु, simply subject plus verb plus object. मैले यहाँ चाहिँ केही गरेँ होइन, जादु केही गरेँ होइन, वास हालेँ, काउफेन हालेँ, इस हालेँ, यहाँ टी हालेँ होइन। यसलाई चाहिँ अब यसरी कन्जुगेट गरिदिएँ फ्रागस्टेलेनमा। अनि मेरो एन्सर हुन्छ subject plus verb plus subject. Subject मेरो इस हो, Ich kaufe den Tee im Supermarkt. ल, I buy the tea in supermarket. Clear छ? मैले यहाँ खासै केही रकेट साइन्स युज गरेँ होइन, सिम्पली क्वेसनमा चाहिँ हरेक ठाउँबाट एक वटा चिज लिएर गएर यहाँ ट्याक्क राखिदियो। अनि एन्सरमा पनि सब्जेक्ट भर्ब, सब्जेक्ट भर्ब अनि अब्जेक्टको यो स्ट्रक्चरलाई चाहिँ मैले रेस्पेक्ट गरेको छु। क्लियर छ? यो तपाईँले पनि गर्न सकिन्छ, घरै बसेर तपाईँले यसरी लिस्ट बनाएर तपाईँले चाहिँ फ्रागस्टेलेनलाई चाहिँ मजाले अध्ययन गर्नु मिल्छ। यो भन्दै हाम्रो नेक्स्ट च्याप्टर यसैलाई फोकस गरेर, जसरी यो इस पछि यो काउफ भयो नि, तर यहाँ त काउफेन छ, तर यहाँ सब्जेक्ट इस आएपछि काउफ हुने, डु आइसकेपछि यसरी काउफ्स्ट हुने, वियर आइसकेपछि काउफेन हुने। यो किन भइरह त, भर्ब र सब्जेक्ट किन यसरी चेन्ज भइरह त, यो चाहिँ हामीले नेक्स्ट च्याप्टरमा चाहिँ अब आउने नेक्स्ट भिडियोमा चाहिँ हामीले कभर गर्छौँ। यो गरिसकेपछि तपाईँलाई खासै प्रब्लम हुन्छ जस्तो लाग्दैन मलाई, किनभने हामीले ओभरअल सबै कुराहरू बिस्तारै कभर गर्दै गइरहेको छौँ। यहाँ चाहिँ तपाईँले आफ्नो क्रिएटिभिटी युज गर्नु मिल्छ, अनि तपाईँले आफ्नो क्रिएसनलाई चाहिँ कपीमा चाहिँ उतार्न मिल्छ। यति भन्दै आजको क्लास म यहीँ इन्ड गर्छु। म अङ्कित खनाल, तपाईँको German language instructor, speaking from Royal Academy. हामी कहाँ हजुरले गरेको इन्क्वायरिजहरू आएको छ, हामीले टन्नै स्टुडेन्टहरूलाई चाहिँ म्यासेजमा रिप्लाई पनि दिइसकेका छौँ।
उहाँहरूको एकदमै पोजिटिभ रेस्पोन्स छ कि हाम्रो लेसनहरू उहाँको लागि चाहिँ एकदमै युजफुल रहेछ। अनि हजुरलाई पनि यदि अनलाइन कक्षा र फिजिकल कक्षाबारे केही बुझ्नु छ, जर्मन ल्याङ्ग्वेजको बारेमा ओभरअल सिनारियो केही बुझ्नु छ भने हजुरले बेझिझक हाम्रो टेक्निकल टिमसँग कनेक्ट गर्न मिल्यो। हाम्रो कमेन्ट बक्समा तपाईँले आफ्नो एकदमै युजफुल प्रतिक्रिया सेयर गर्नु मिल्यो, होइन? हाम्रो भिडियोहरू सेयर, सब्सक्राइब, हामीलाई तपाईँले कहाँ के डाउट लाग्छ, हजुरले कहाँ के राम्रो लाग्यो त्यो कुराहरू सेयर गर्नु मिल्यो। यति भन्दै म हजुरको ल्याङ्ग्वेज इन्स्ट्रक्टर बिदा हुन चाहन्छु। Vielen Dank, auf Wiedersehen, bis bald and have a great time learning German. Thank you.